दर्शक दिन नमस्कार सम्पूर्णमा, मेरो युट्युब च्यानलमा स्वागत छ। आज भुन्टी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। अर्कोसँग जबरजस्ती बिहे गर्नु लगाएर छ के, आफ्नो इच्छा अनुसारले बिहे भएको भए त मेरो पछि पछि लागेर त आउँथ्यो त, इच्छा अनुसार बिहे गर्नु रहेछ। त्यही भएर अब भक्कु भक्कै छु। त्यति भन्दादेखि भाग्न लागेको थिएँ, तर कहाँबाट देखिन्छ नि कसले भनेर ऊ त जबरजस्ती बाउ कसैले थाहा नपाइकन म मेरो पछि पछि सुरु आएको के, कसैले थाहै छैन क्या आमा बुवा भन्छ। अनि उसको आमाले चाहिँ ए तेरो कराउँछ, राम्रै भयो, हामीलाई त खुसी लागेको छ, तर अब भन्ने हो कि म भन्छ। अनि टुक्कले खै के गर्ला गर्ला, मेरो कुरा चाहिँ डर लागिरहेछ भन्छ। अनि उता सबैलाई चाहिँ किन डर हो भन्छ उसको बुढीले चाहिँ, मैले म नै आएको हो नि त हजुर पछि पछि लागेर, त्यही भएर त डराउनु परेन भन्छ। अनि उसको ससुराले चाहिँ यस्तै हिम्मतवाली बुहारी पाएपछि के को डर, त्यही त भन्छ। उसको आमाले पनि गर बुहारी तिमीहरू चाहिँ दुईजना मिलेपछि बुवाले छुट्याइदिन सक्छ, अब त सहर कतै पनि गाउँमै बस्नुपर्छ है भन्छ। अनि बुहारीले चाहिँ ल हुन्छ बुवा हुन्छ आमा, जहाँ छोराले राख्नुहुन्छ त्यहीँ बस्छु भन्छ। अनि टोक्कले चाहिँ ल गफ मात्रै नगरौँ, ल ऊ भने केही खाएको छैन पूर्णिमाले, ल भोक लाग्यो होला, के के पकाएर खुवाउनु पर्छ भन्छ। अनि ल जमुना छोरी ल खट छिटो छिटो पठाउँछ भन्छ उसको आमाले चाहिँ, ल यता यता ल म काट्छु, ल अम्बा काट्छु, ल खानु भन्छ। अनि उसको दिदीले चाहिँ खाना बसालिहाल्छु आमा, ल हुन्छ हुन्छ भनेर भित्र लान्छ र टोक्कले नै हेर्छ। अनि ल ताजा ताजा ल आफ्नै बारीको अम्बा ल खानुहोस् बुहारी भन्छ है, मिठो छ है बुढा भन्दै जिस्काउँदै काटेर खुवाउँछ र गफसफ गर्छन्। सबैजना फ्यामिलीहरूको खुसी भएको छन्, टक्कलेको बुवा आमा सबै। अनि तपाईँले खुवाएको खुवाएको छ, अब म खाइहाल्छु नि भन्छ। अनि खान्छन्, ल खाएको छ है, खा यहाँ छ है ल अन्त भन्छ। अनि सबैजना खुसी भएर बसेका छन्। अनि उता चाहिँ भुन्टी र परिवारहरू सबै उसको बुवाले चाहिँ के भनेर छ, सबै अँध्यारो किन लगाएर बसेका सबैजना भन्छ। भुन्टीले चाहिँ अब सहर जान, म चाहिँ सहर जान्छु भनेर अँध्यारो लाउनु भएको छ, नन्दले मात्रै अँध्यारो लगाए हुन्थ्यो नि, उता देवार बाबु पनि भाउजू जानु गाउँमै बस्नुहुन्थ्यो सोचिराख्नु भएको थियो, सो अब मलाई सहर लानु आँट्नु भएको छ, त्यही भएर देवार पनि अँध्यारो मुख लाग्नु भएको छ। अब बुहारीलाई सहरै पठाउनु पर्छ सोचेर बुढी र अँध्यारो मुख लगाएको छ, हजुर पनि अँध्यारो मुख लगाएर बस्नु भएको छ। अब बुढीलाई सहर लैजाउँ भन्दा सबै अँध्यारो मुख लगाएर बस्नु भएको छ, त्यही भएर उहाँ पनि अँध्यारो मुख लगाएर बस्नु भएको छ। अब म पनि बुढाले सहर लानु खोज्दा सासु आमा नन्द बहिनी र सबैको अनुहार कसरी छोडेर जानुपर्छ भनेर अँध्यारो मुख लगाएर बसेको छ। अब सब के गर्ने, म सहर किन जाने, बरु म सहर जाने बुवा, सबैजना उज्यालो मुख लगाएर खुसी हुनुहुन्छ भने जान्छु, न त जान्न भन्छ। अनि फेरि भूपेन्द्रले सबैले उज्यालो बनाउँदा आफ्नो बुढाको अनुहार चाहिँ अँध्यारो हुन्छ कि भन्ने चाहिँ सोचेको छैन भन्दै रहेछ। अनि भुन्टीले त त्यही त नि, साँच्चै मैले के गरौँ त, के गरौँ अब नन्द देवार सासु आमाहरू खुसी बनाउनुलाई खोज्दा श्रीमानको दुखी हुने, बल्ल खुसी हुने, कसरी खुसी बनाउने होला मैले भन्दै हवस् त आजलाई भिडियो यति नै, अर्को भिडियोको लागि पर्खिनु पर्नेछ। हवस् त, जय नेपाल।